यस्तै हरेक दिन चाहिँ कम्तीमा लगभग 3 देखि 4 वटा फिगो लिएर आउनुहुनेछ हाम्रो नारायण सरले चाहिँ। अब आउँदै हुनुहुन्छ तपाईँहरूले चाहेको रुचाएको एकदम दिग्गज सर, एकदमै यो उहाँको इनर्जी के भन्छ, उहाँको चाहिँ यो एउटा जोस जाँगर होइन, इनर्जेटिक सर, उहाँले चाहिँ कसरी क्लास गराउँदै हुनुहुन्छ, हँसाउँदै तपाईँहरूलाई चाहिँ क्लास लिँदै हुनुहुन्छ है। यो अपर्च्युनिटीलाई चाहिँ तपाईँहरूले ग्र्याब गर्नु नै पर्छ है साथीहरू। यदि कोही छुट्नु भएको छ भने केही सेकेन्ड मात्रै बाँकी छ, तपाईँहरूले साथीहरूलाई चाहिँ ल अब कमेडियन सर चाहिँ आउँदै हुनुहुन्छ, हामीले क्लास लिनुपर्छ है भनेर कसैलाई छोदे गर्न चाहनुहुन्छ भने पनि हामीसँग केही सेकेन्ड बाँकी छ है त साथीहरू। ल महेश सर, च्याप्टर 1 मा पुर्याइदिनु होला प्लिज। ल म र सामगुरुको तर्फबाट चाहिँ कमेडियन गुरु खेम सरलाई चाहिँ स्वागत गर्न चाहन्छौँ। धन्यवाद सर।
ल फेरि पनि अन्यङहासेयो, नमस्ते। सन्चै हुनुहुन्छ होला सबैजना। अघि त एकछिन बोले हो, अनुहार त अघि पनि देखाएको हो, तर फेरि आएँ म। अब यो हजुरहरूलाई के चाहिन्छ, कस्तो चाहिन्छ भनेको क्लासकै तरिकाबाट अथवा हामीले क्लासमा अब तपाईँहरूले युट्युबबाट पनि हेरिरहनु भएको छ, कति कुराहरू मेरो कमेडियन मन पनि पराउनु भएको छ, सिकाउने तरिका अलिक फरक, रमाइलोसँग सिकाउनुहुन्छ भनेर पनि गर्नुहुन्छ। कसै कसैले के के भन्नुभयो होला त्योसँग उ भएन, तर मैले चाहिँ हजुरहरूलाई जस्तो अघि पनि भनिरहेको थिएँ, इक्जाममा के के चाहिन्छ त, के के कुराले हामीलाई प्रभाव पार्छ, त्यो कुराहरू क्रमशः मैले गर्नेछु। आज सुरुवाती, आज श्री गणेशाय नमः गर्न खोजे हो मैले। र आज चाहिँ मैले हजुरहरूलाई अब त्यो जस्तो पाठ 1 को जुन चाहिँ थेवाइल थेवाइ छ, औयोहरू छ, ती सामान्य कुराहरू छन्, खासै गाह्रा पनि छैनन्। त्यसो हुँदाखेरि मैले के सिकाउनु खोजेको भन्दाखेरि हजुरहरूलाई जुन मुनवा छङ्बोहरू छन्, जुन अप्ठ्यारा छन्, अब ग्रामरहरू पनि खासै त्यति अप्ठ्यारा छैनन्। ग्रामर त अब हाम्रो नारायण सरले पनि सिकाइहाल्नुहुन्छ। अप्ठ्यारो परेको कुराहरू अथवा चाहिँ केही कुराहरू नबुझेको कुराहरू म पनि फेरि त्यो पनि म दोहोऱ्याउँछु। तर विशेष चाहिँ मैले आज चाहिँ हजुरहरूलाई पहिलो दिन, हिजो त अब रमाइलो गरेर बिताइयो, आज चाहिँ मुनवा छङ्बोहरू जुन चाहिँ एक पाठमा छ त्यसको बारेमा केही कुराहरू म सिकाउँछु, टिप्स सिकाउँछु, त्यसको बारेमा हामी चाहिँ अगाडि बढौँ। ल ल भाइ बहिनीहरू हेर्नु त, यो एक पाठको है, एक पाठको इलगुवा भन्छ। पहिला चाहिँ गुवा भनेर आएको थियो, अहिले त गुवा पनि छैन, वा पनि छैन। यिनीहरू त हेर्नु हाँसिरहेका, कति मजासँग हाँसिरहेका छन्। केटा दुईटी केटी रहेछन्, दुईटा केटा छन्, मजासँग हाँसिरहेका छन्। अनु नारा साराम इमिका भनेको छ, छनु नेपाल साराम इमिदा। पहिला पक्को बुकमा तुवान र रियान, तुवान र रियान सुन्दा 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 2015सम्म तुवान र रियान थियो। पछि 50 पाठमा जाँदाखेरि त्यो तुवान चाहिँ 3 तला माथिबाट झऱ्यो, अब मर्यो होला भनेर 2015मा चाहिँ मैले त 2008देखि नै पढाउनु सुरु गरेँ, 2006देखि नै सुरु गरेँ, 8देखि इपिएस लागु भयो। अनि तुवान चाहिँ तेस्रो तलाबाट झऱ्यो भनेर 50 पाठमा राखेको थियो। अनि हिजो पनि अनि त्यसपछि त्यो पहिलो दिनमा पनि जुन चाहिँ रङ लगाएको भनेर देखाएको थियो, मैले भिडियो बनाएर पनि राखिदिएको छु। त्यो रङ लगाएको भनेको चाहिँ 2015को बुकको हो कि भने पनि छु मैले। त्यो हुँदाखेरि अब यो चाहिँ खालि तुवान र रियान भनेको थियो। अनि 16मा फेरि बुक सिलेबस चेन्ज भयो, बुक चेन्ज गर्यो। त्यो बेलामा फेरि यसले चाहिँ के गर्यो भन्दाखेरि त्यही तुवान लिएर आयो, त्यही रियान लिएर आयो। अनि म पनि टुवा परेँ। अब 3 तला माथिबाट झरेको मान्छे मऱ्यो होला भनेको त फेरि बाँचेर आएछ, हस्पिटल गएछ क्या बेलैमा। अब चाहिँ फेरि अहिले चाहिँ यो के गरिदिएछ भन्दाखेरि पाठमा चाहिँ एउटा आनन्दको कुरा, एकदम सुखद कुरा चाहिँ हाम्रो मधु राखेको छ। मधु आयो होला भनेको माधु अरे, मधुलाई माधु के गर्नु, मान्नै पर्यो। अब यहाँ हेर्नुहोस्, छाकी सोके भनेको छ, छाकी सोके भनेको आफ्नो परिचय हो। यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ जहिले पनि। छाकी सोके भनेको आफ्नो परिचय हो है। आफ्नो परिचय गर्दाखेरि आफ्नो परिचय पाएपछि छाकी सोके गर भनेर चाहिँ हामीलाई सिकाइरहेको हुन्छ कि, त्यही भएर त्यो छाकी सोकेको बारेमा चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ है।
चाहिँ मजासँग मस्किरहेछन्। अब यो हेर्नु पर्यो। अब यो त अब यिनीहरू नर्मली हजुरहरूले जानिसक्नु भएको छ, तैपनि अब मैले चाहिँ हजुरहरूलाई के सिकाउँछु भन्दाखेरि आज अलिकति तल लगेर सिकाउँछु है। यी बर्थडे मनाइरहेछन्, हेर्न हाँसेका, यसरी मुख च्यातिरहेछन्। अब यो हेरेर त भएन हामी, तर मैले आज हजुरहरूलाई सिकाउनु खोजेको के हो भन्ने कुरामा म यहाँ गएँ।
धेरै सरे जस्तो छ।
धेरै सरेछ, पर्खनुहोस् है। आज पहिलो दिन यो अलिकति नयाँ स्मार्ट बोर्डमा आएँ, मलाई पनि अलिक कन्फ्युज छ, म सिक्दैछु। अर्को बोर्डमा भए त मलाई खासै कन्फ्युज थिएन है, तलमाथि भएको छ, फेरि गाली नगर्नु होला नि, बुढो मान्छे गर्दा पनि केही हुँदैन।
म गरिदिइहाल्छु सर, कहाँनिर भन्नु न सर।
ल ल, अलिक सारिदिनुहोस् त तलसम्म।
कहाँनिर भन्नु है सर?
अलिक सार्नुहोस्। पाठ कति भन्ने कुरा चाहिँ यहाँ अलिकति आज स्मार्ट बोर्डले अलिकति धोका दियो। पर्खनुहोस्, यो त धेरै तल गएछ नि त।
माथि?
माथि नै ल्याउनु न।
माथि चाहिँ लानु।
अलि माथि ल्याउनुहोस्।
Page number.
Page number अलि याद भएन, अझै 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 माथि लानुहोस्। अझ बिस्तारै गर्ने है, अझै माथि, अझै माथि जानुहोस् त। अलिक तल सरेछ कि, केही हुँदैन। हेर्नु भएको छ मजासित रमाइलोसित के के रहेछ भन्ने कुरा हेर्नु पाइयो नि त हामीले। तीन पाठमा पुगिसकेको रहेछ, एक पाठ हो नि त हामी त आज सुरुवाती दिन। ल बिस्तारै गर्ने है सर। ल, दुई पाठ भयो, अब अलि माथि जानुहोस्, अब बिस्तारै जानुहोस्। ल यही यही यही, ल सार्नुहोस् है। अब मैले चाहिँ एक पाठको हेर्नुहोस् त, 한국의 인사예절 भनेको छ कि। अब यो चाहिँ के हो भन्दा कोरियाको इन्साएजल, जस्तो इन्साएजल भन्ने शब्द चाहिँ हामीले जान्नुपर्ने हुन्छ है। यो कस्तो भनेदेखि इन्साएजल भनेको चाहिँ अभिवादनको संस्कार हो। जस्तो हाम्रो नेपाली भाषामा हुन्छ नि त, नेपालीमा पनि हाम्रो कल्चरमा के छ भन्दाखेरि आफूभन्दा ठुला मान्छेले के गर्छौँ, टपक्क बाआमा पर्नेलाई चाहिँ खुट्टैमा गएर ढोगिदिन्छौँ, हो कि होइन भन्नुहोस् त? हो नि। त्यसै गरेर आफूभन्दा ठुला मान्छेले नमस्कार गर्नुपर्ने यसरी गर्छौँ। त्यसपछि साथीभाइ आयो भने "हेलो, के छ" भनेर भन्छौँ नि। हो, त्यसै गरेर कोरियामा पनि एकदमै सम्मान गर्ने मान्छे, ठिक्क सम्मान गर्ने मान्छे र धेरै सम्मान गर्ने मान्छेलाई त्यो फरक फरक तरिकाबाट गरिन्छ है, यो बुझ्नु होला। अब 한국인 인사예절मा अब यहाँ फरक फरक तरिका ढोगिदिएको छ, यसरी ढोगिदिएको छ, अलि बढी ढोगिदिएको छ, अनि यसरी हाई गरेको छ। यो तरिकाको यसमा सिकाइरहेछ। र जो जो जहाँ जहाँ हुनुहुन्छ, अब जस्तो कसैले पाठै सकाउनु भएको छ, एक पाठको चाहिँ हामीले त आइहालेको छ नि भनेर भने पनि, तर हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि, जस्तो अब अलिकति बुझ्दाखेरि फोन आयो। ल, अब यसमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि, अब आफूभन्दा ठुला मान्छेलाई अब इन्सा गर्दाखेरि कसरी गर्ने, अथवा पहिलो पटक भेटेको मान्छेलाई कसरी इन्सा गर्ने र आफूभन्दा सानो मान्छे वा साथीलाई इन्सा गर्दा कसरी गर्ने भन्ने कुरा चाहिँ यसमा सिकाएको छ है, यो बुझ्नु होला। र अब यहाँ 한국에서는 भनेको कोरियामा चाहिँ अनि 상대에 따라, 상대에 따라 भनेको, 상대 भनेको के हो त भन्दा दोस्रो पक्ष, दोस्रो, 따라 भनेको अनुसार, 인사하는 방식 भनेको चाहिँ अभिवादन गर्ने विधि वा तरिका, 다릅니다, 다르다बाट 다릅니다 भएको है, 다르다बाट 다릅니다 फरक हुन्छ। 자신보다 나이가 많거나, ल हेर्नुहोस् है, 자신 भनेको आफू, आफूभन्दा 나이가 많거나 उमेर धेरै वा 지위가 높은 भनेको चाहिँ पद उच्च भएको, पद उच्च भएको 사람에게 मानिसलाई 안녕하세요 또는 안녕하십니까 라고 भनेको छ है। अब यहाँ के भन्यो भन्दाखेरि अब प्रत्येकमा पहिलोचोटि भेटेको मान्छेलाई हामीले पनि नमस्ते भन्छौँ या नमस्कार भन्छौँ। त्यसै गरेर कोरियनहरूले पनि के गर्दैछन् भन्दाखेरि 안녕하세요 또는 안녕하십니까 라고 भन्ने 말하며 कुरा गर्दै, कुरा गर्दै, बोल्दै 고개를 숙이거나, ल हेर्नुहोस् है, 고개 भनेको के हो त भन्दा शिर हो। शिरलाई अब 숙이다बाट 숙이거나 भएको है, VST plus 거나 भनेको वा अथवा हुन्छ, यो बुझ्नु होला। 숙이거나 झुक्ने वा 허리를 굽혀 인사합니다। हरिलाई कम्मरलाई झुकाएर अभिवादन गर्दछन्। 고개를 숙이거나 अथवा कम्मर झुकाउने वा 허리를 굽인 भनेको छ, कम्मरलाई बङ्ग्याउने गर्छन् कुरा चाहिँ 상대방에 대한 अथवा दोस्रो पक्षको बारेमा 존경 भनेको चाहिँ, 존경 भनेको रेस्पेक्ट। 나타내는 अथवा देखाउने, दर्शाउने। अनि 제스처 भनेको चाहिँ, 제스처 भनेको कस्तो हो भन्दाखेरि हाउभाउ। जस्तो कोही मान्छे हाम्रो घरमा आयो भने पनि उहाँलाई चाहिँ के गरिन्छ भन्दाखेरि, अब तपाईँ चाहिँ सोफामा बसिरहनु भएको छ, कोही मान्छे आउनुभयो भनेदेखि हामीले के गरिन्छ यहाँ भन्दाखेरि अब सोफामै मोबाइल चलाएर त बसिन्न नि। अहिलेको बच्चाहरू त पुरै पाहुना होस् कि जेसुकै होस्, पब्जी खेल्न पाएपछि अरू केही खेल्न पाएपछि मतलब छैन। तर चाहिँ के हुन्छ भन्दाखेरि कोही मान्छे हाम्रो घरमा आउनुभयो भनेदेखि उहाँलाई चाहिँ चिया हो कि पानी हो कि अथवा नमस्कार गर्नुपर्ने कि ढोग्नुपर्ने हो कि केही न केही हाउभाउ त गर्नुपर्ने हुन्छ नि। त्यसै गरेर कोरियामा पनि यो चाहिँ 나타내는 अब 제스처입니다 भनेको चाहिँ हाउभाउ हुन्छ, हाउभाउ गर्ने, केही त बोल्नु पर्यो नि। अनि 한편 भनेको एकातर्फ अर्कोतर्फ, 자신보다 나이가 어리거나 भनेको आफूभन्दा उमेर कम, 어리다 भनेको चाहिँ कलिलो हुनु अथवा कम उमेरको हुनु, जस्तो बिरुवालाई पनि 어리다 भन्न मिल्छ है, यो बुझ्नु होला। जस्तो मोजोङ साप भन्छ नि त, बिरुवा उमार्ने अथवा बिरुवालाई हुर्काउने साप बेल्चा भन्नाले त्यो एउटा मोजोङ हुन्छ, मोजोङ चाहिँ बिरुवा रोप्ने हुन्छ नि त। हो त्यसरी यहाँ चाहिँ के भन्यो भन्दा 한편 자신보다 나이가 어리거나 आफूभन्दा उमेर कलिलो वा कम उमेरको वा 친한 사람에게, 친하다 भनेको घनिष्ठ हुनु है, 친한 사람에게 अथवा नजिक भएको मानिसलाई 안녕 लेख्नु मिल्ने नि। अनि 안녕 भनेको चाहिँ यहाँ बुझ्नु होला, 한편 자신보다 나이가 어리거나 친한 사람에게 अथवा नजिकको मान्छेलाई चाहिँ 안녕이라고 भनेको इरागो, रागो र इरागो भनेको भनेर हुन्छ, रागो इरागो नेर 말하며 कुरा गर्दै 한 손을 가볍게 अथवा चाहिँ एउटा हात चाहिँ हलुका गरी, 가볍다बाट 가볍게 हलुका गरी 들거나, 들다 भनेको चाहिँ उचाल्नु हुन्छ है, उचाल्ने वा 흔들어 हल्लाएर, 흔들어 भनेको 흔들다 भनेको हल्लाउनु हुन्छ, हल्लाई हल्लाई 반가움 खुसीको, खुसीलाई 나타냅니다 भनेको देखाउँछन् अथवा दर्शाउँछन्। भनेपछि आफूभन्दा सानो मान्छे छ भनेदेखि त्यसलाई अथवा नजिकको मान्छे छ भनेदेखि त्यसलाई के गर्ने भन्दाखेरि 안녕 भन्ने, यसरी हात हल्लाए पनि भयो हो, अथवा चाहिँ 가볍게 들거나 अथवा चाहिँ 흔들어 가벼움 भनेको चाहिँ हल्लाएर खुसी चाहिँ देखा पर्ने गरिन्छ। बुझ्नुभयो है? अब माथि सारौँ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि आफूभन्दा ठुला मान्छेलाई, साना मान्छेलाई र आफ्नै साथीहरूलाई कसरी इन्सा गरिन्छ भन्ने कुरा चाहिँ यसमा सिकायो। अब यहाँ जाउँ। 안녕하세요, 안녕하세요, 안녕하십니까। ल हेर्नु है, अब दुइटै पोलाइट हो, तर कोरियामा चाहिँ यो 안녕하세요 र 안녕하십니까, म पहिला सुरुमा कोरियामा जाँदाखेरि प्राय बुढाहरूले चाहिँ अलिकति अलि एज भएकाले चाहिँ 안녕하십니까 भनेर अलिकति पहिलोचोटि भेटेको मान्छे चाहिँ 안녕하십니까 प्रयोग गर्थे कि। त्यही भएर 안녕하십니까, 안녕하세요को अर्थ एउटै हो, तर अलिकति कोरियनहरूले चाहिँ 안녕하십니까 चाहिँ अलिक पोलाइट हो कि जस्तो मान्थेँ मैले चाहिँ भन्दाखेरि, तर अहिले त सरदर एउटै एउटै चल्छ, केही फरक परेन त्यसले। 안녕하세요, 안녕하십니까, 안녕। अब तिन थरी भयो नि त, तिनवटा भयो र कोरियनहरूले तिन देखाउँदा यसरी देखाउँछन् है, यो बुझ्नु होला। तिन यसरी देखाउँछ, के देखाएको होला, यहाँ पनि अर्को औँलो छ है, तर चाहिँ हामीले चाहिँ तिन यसरी देखाउँदैनौँ, तर कोरियनहरूले चाहिँ तिन देखाउँदा यसरी देखाउँछन्, यो बुझ्नु होला। अनि 안녕하세요, 안녕하십니까, 안녕는 인사하는 भनेको अभिवादन गर्ने, 시간에 समय, 상관이 없이 भनेको छ है। 상관없이 भनेको चाहिँ मतलब नभएको, भनेको कुनै भ्यालु नभएको, भनेको चाहिँ हामी नेपाली भाषामा पनि हामीले चाहिँ नमस्कार गर्नलाई बिहान होस्, दिउँसो होस्, साँझ होस्, ल हेर्नुहोस् है, हाम्रोमा र कोरियनहरूको कल्चर धेरै कुरा मिल्छ कि, यो बुझ्नु होला। जस्तो हामीले पनि त नमस्कार गर्नलाई जस्तो हामीले इङ्ग्लिस भाषा प्रयोग गरे भएर good morning, good afternoon, good night प्रयोग गर्छौँ नि, हो कि होइन भन्नुहोस् त। तर कोरियामा चाहिँ के छ भन्दाखेरि 안녕하세요 भन्नलाई चाहिँ कुनै समय चाहिँदैन, भनेको भेटेपछि 안녕하세요 गर्न पाइन्छ। र हाम्रो पनि नमस्कार भन्नलाई बिहानमा भेटे पनि, दिउँसोमा भेटे पनि, साँझमा भेटे पनि, तिनै तहमा हामीले नमस्कार वा नमस्ते प्रयोग गर्छौँ नि। कोरियामा पनि ठ्याक्कै एउटै छ। धेरै कल्चरहरू कोरियनको र हाम्रो मिल्छ, यो बुझ्नु होला। अब आज त सुरुको पाठ भयो, सुरुकै क्लास भयो, त्यो कारणले गर्दा मैले यति छोट गरेँ भने अरू बिस्तारैमा भन्नेछु। र अब यसमा चाहिँ यहाँ नै यो चाहिँ जुन चाहिँ 안녕하세요, 안녕 अथवा 안녕하십니까 चाहिँ 아침, 점심, 저녁 언제든지 भनेको चाहिँ, 언제든지 भनेको चाहिँ जुनसुकै बेला, यो चाहिँ जुनसुकै बेला, जुनसुकै बेला, जुनसुकै बेला 사용할 수 있습니다 भनेको प्रयोग गर्न सकिन्छ, जुनसुकै बेला पनि प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस् है, अब हाम्रो पनि नमस्कार जुनसुकै बिहान, दिउँसो, साँझ जसरी चाहिँ जुनसुकै बेला प्रयोग गर्न सकिन्छ, ठ्याक्कै यिनीहरूकोमा पनि के हुन्छ भन्दाखेरि यो जुन 안녕하세요, 안녕하십니까 र 안녕 भन्ने शब्द चाहिँ जुनसुकै बेला प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो है? अब अलिकति तल जाउँ।
अब यहाँ खोङजगिन भनेको छ है। खोङजगिन भनेको के भन्दा औपचारिक 상황에서 अवस्थामा चाहिँ छुरो भनेको प्राय, छुरो भनेको प्राय, 악수를 하며 भनेको हात मिलाउँदै, हात मिलाउँदै 인사합니다 अभिवादन गरिन्छ। औपचारिक कार्यक्रममा यिनीहरू के गर्ने छन्? हात मिलाउने छन्। 악수를 하다 भनेको चाहिँ हात मिलाउनु है, हात मिलाउने छन्। त्यसपछि 다만 मात्र 자신보다, यहाँ हेर्नु न, यहाँ हेर्दा पनि भयो नि, त्यही हात मिलाछन् नि। अनि 나이가 भनेको नाइ उमेर, 훨씬 भनेको अत्यधिक, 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 많거나 धेरै वा 지위가 높은 사람에게 अथवा पद उच्च भएको मानिसलाई 인사할 때 अभिवादन गर्ने बेलामा 왼손으로 अथवा बायाँ हातले, बायाँ हातले 오른팔이나, 오른팔 भनेको दायाँ, 팔 भनेको पाखुरा भयो, पाखुरा वा 오른손을 दायाँ हातलाई 받치고, 받치다 भनेको अब टेका लगाएर त्यसलाई सपोर्ट गरेर 악수를 하는 것이 अथवा हात मिलाउने कुरा 예의입니다, एउटा शैली हो। बुझ्नुभयो? त्यसो हुँदाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि कोरियामा इन्सा गर्ने अथवा अभिवादन गर्ने तरिकाहरू हाम्रो जसरी नेपालमा चाहिँ ढोग गर्ने तरिका, नमस्कार गर्ने तरिका जसरी छ, त्यसरी नै कोरियामा पनि फरक फरक तरिकाबाट अभिवादन गरिँदैछ। किन भन्दा नेपालको र कोरियाको अघि मैले भने कल्चरहरू धेरै कुराहरू मिल्छ। यो पहिलो पाठ भयो, इल्ग्वा नै भयो है। यो किन भन्दाखेरि पहिलो दिन चाहिँ यो मुन्वा छङ्गुको बारेमा केही कुरा मैले सिकाउँ, किन भन्दा हिजो त हामीले सामान्य रमाइलो गफाफ मात्र गरियो, आज चाहिँ केही कुरा चाहिँ सिकौँ है भनेर भनियो। भनेपछि हाम्रोमा पनि फरक फरक तरिकाबाट भयो। तर हाम्रोमा एउटा फरक के हो भन्दाखेरि आफूभन्दा ठुला मानिससँग त्यसरी हात मिलाउने, औपचारिक कार्यक्रममा हात मिलाउने हाम्रोमा पनि कहीँ कहीँ हुन्छ। उमेर सानो भए पनि कुनै औपचारिक कार्यक्रम भयो भने हात मिलाउने चलन छ। तर अब त्यो दुइटै हात लैजाने भन्ने चाहिँ अब यो खासै हाम्रोमा भन्दा पनि युरोप अमेरिकातिर त्यो खास छैन। तर कोरियामा चाहिँ सानो मान्छे र ठुलो मान्छेमा हात मिलाइएको छ औपचारिक कार्यक्रममा भनेदेखि त्यो सानो मान्छेले चाहिँ दुइटै हात ल्याउनु पर्छ। जस्तो सामानहरू दिँदा पनि त आफूभन्दा ठुला मान्छेलाई दिँदाखेरि यसरी हात अथवा दुइटै हातले पनि दिइन्छ, अथवा यसरी एउटा हात चाहिँ अर्को राखेर यसरी दिइन्छ नि। त्यसै गरेर हात मिलाउँदा पनि दुइटै हात लैजाने चलन कोरियामा रहेछ, यो बुझ्नु होला। त्यसो हुँदा आफूभन्दा हामीलाई झुक्क्याउने कहाँनिर हो भन्दा इक्जाममा याद गर्नुहोस् है, हामीलाई इक्जाममा कहाँनिर झुक्क्याउँछ यसले भन्दाखेरि आफूभन्दा ठुला मान्छेसँग औपचारिक कार्यक्रममा हात मिलाइन्छ भनेर भन्दाखेरि आफूभन्दा ठुला मान्छेसँग हात मिलाइन्छ र कन्फ्युज लाग्छ नि। तर होइन, आफूभन्दा ठुला मान्छेसँग पनि हात मिलाइन्छ औपचारिक कार्यक्रममा, यो बुझ्नु पर्यो। र आफूभन्दा सानो मान्छेलाई आन्याङ मात्रै भनिन्छ, हाँस्यो, हाँस्दै गयो। हाँस्दै गर्ने मान्छेसँग, आफूभन्दा ठुला मान्छेसँग त बेसरी जिस्किने जोक्स गर्न त मिल्दैन। हाँस्दै गर्ने मान्छेसँग हाँस्यो छैन, आन्याङ मात्रै। तर आफूभन्दा ठुलासँग जोसँग हाँस्न धेरै मिल्दैन उसँग चाहिँ आन्याङ हाँस्यो, बुझ्नुभयो नि? अथवा आन्याङ हाँस्यो भन्दा पनि हुन्छ। त्यसरी इन्सा येदरको बारेमा अथवा यो पाठमा 6 पाठमा पेसा सम्बन्धीबाट पनि बुझ्नु है, पेसाबाट पनि सोध्न सक्छ, पेसा यो मानिसको पेसा के हो भनेर पनि सोध्न सक्छ। वा इन्सा येजलको बारेमा एक पाठै हो हामीलाई चाहिँ यो 2015 कोमा पनि थियो। 2015 कोमा त अझै अभिवादन गर्दाखेरि 2015 भन्दा अगाडि त आफूभन्दा ठुलासँग 45 डिग्री धेरै ठुलालाई 45 डिग्री झुक्ने, त्यसपछि 30 डिग्री झुक्ने, अनि फेरि अर्को चाहिँ दुई तिनचोटि चाहिँ भेट भएको छ भने त्यसलाई हल्का मात्रै यसो टाउको मात्रै निहुर्याउने भनेर चाहिँ डिग्री नै नापेको थियो। तर अहिलेकोमा चाहिँ त्यसरी नापेको छैन। सामान्यतया हामीले के बुझ्नु पर्यो भन्दा ठुला मान्छेसँग अभिवादन गर्दाखेरि आन्याङ हाँसिनिका आन्याङ हाँसियो गर्ने र अलिकति यो शिर झुकाउने अथवा चाहिँ कम्मर झुकाउने भनेर यो पाठमा सिकायो। हामीलाई झुक्क्याउने भनेको त हात मिलाउने कुरामा हो। त हात मिलाउने कुरामा ठुला मान्छेसँग औपचारिक कार्यक्रममा हात मिलाउन पाइन्छ, यो बुझ्नुभयो? ल, म आज यति गरेँ हजुरहरूलाई, किन भन्दाखेरि आज पहिलो दिन हो, भोलिबाट म क्रमशः मुन्वा छङ्गुहरू मजासँग दिन्छु। अब क्वेसनहरू देखाएर हाम्रो टङ्क सर चाहिँ हामीसँग आउँदै हुनुहुन्छ केही समयपछि, अब तत्कालै आइहाल्नुहुन्छ। यहाँ क्वेसनहरू हामीले चाहिँ छोटकरीमा भए पनि हजुरहरूलाई केही त दिनु पऱ्यो नि टिप्स त, होइन र सर? त्यो कारणले गर्दाखेरि मेरो सकियो आजलाई।
सकियो सर हजुर।
म अहिले फेरि यो थुत्नु चाहिँ फेरि देखाउन आउँला, तैपनि अहिले एकछिनलाई चाहिँ म आराम गरेँ है त।
हस्, धन्यवाद। फेरि आएँ साथीहरू म चाहिँ। नमस्कार छ, आन्योङ हाँसियो छ।
सम्पूर्ण साथीहरूलाई चाहिँ अग्रिम सफलताको शुभकामना छ। 40मा 40 मिलाउनु होला। र हाम्रो चाहिँ नारायण सरको पनि थोरै एउटा डेमो क्लास चाख्नु नै भयो होला, अनि कमेडियन सरको भन्नै परेन। अनि हामीले दिने कुराहरू चाहिँ के छ त? हाम्रो नारायण सरको एउटा अर्ग्यानिक ओट छ, खजाना चाहिँ हामीले के के दिन्छौँ त, त्यो कुराहरूलाई चाहिँ हामीले समावेश गर्ने आज चाहिँ कोसिस गरेको छौँ। र यतिखेर चाहिँ हाम्रो मोडल सेटको तयारी गर्दै टङ्क प्रसाद लामिछाने गुरु आउँदै हुनुहुन्छ। सरले चाहिँ दिमाग खाने, फिन खाने, के के खाने सबै लिएर आउँदै हुनुहुन्छ, हेर्नु होला है त साथीहरू। ए सेयर खोइ त साथीहरू, सेयर गर्ने साथीहरू धेरै त हुनुहुन्छ है, लगभग एभरेजमै छ सबैको। एकजना साथीले चाहिँ 50-52वटै सेयर गर्नु भएको छ कि जस्तो लागेको छ, धेरैवटाबाट गरेको छु सर भनेर कमेन्ट्स पनि गर्नुभएको थियो। अरू साथीहरूले पनि गर्नु होला। र आज चाहिँ 3जना बढीभन्दा बढी सेयर गर्ने साथीहरूलाई चाहिँ निःशुल्क अनलाइन क्लास र आज जोइन गर्ने साथीहरूको लागि चाहिँ अब सेयर गर्न मन छैन तपाईँहरूलाई, के दुःख गरिराख्ने जस्तो लाग्छ, आखिर कोरिया गएर 2-4 लाख कमाउने नै हो जस्तो लाग्छ भनेदेखि भोलि जोइन गर्दा पनि भयो, अथवा होइन 2-4 पैसा भए पनि किन वेस्टेज गर्ने, अब सामगुरुप्रति चाहिँ तपाईँहरूलाई चाहिँ ट्रस्ट लागेको छ भनेदेखि चाहिँ 2300मा नै जोइन गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि चाहिँ टङ्क प्रसाद लामिछाने गुरु आउँदै हुनुहुन्छ। सर, यो हाम्रो मोडल सेटको केही डेमोहरू देखाइदिनुहोस् प्लिज। ल, सबैले एक्जाम दिनु होला है त, सबैलाई बेस्ट अफ लक।
안녕하세요. नमस्कार सम्पूर्ण विद्यार्थीहरूलाई। ल, म चाहिँ तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक टङ्क प्रसाद लामिछाने गोविन्द। अब म चाहिँ तपाईँहरूलाई चाहिँ आज हाम्रो चाहिँ मोडल सेटबाट है, कोरियनबाट निर्मित र हामी चारवटा गुरुहरूले चाहिँ भेरिफाई गरेको चाहिँ क्वेसन चाहिँ तपाईँहरूलाई म गराउन गइरहेको छु। ल, यसलाई हेरेर चाहिँ साथ सपोर्ट गर्नु होला है त। अब यसमा हेरौँ हाम्रो हेर्नु त, 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오 भनेको छ। हेर्नु त, दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा चाहिँ वाक्यलाई चाहिँ के छ त छानिसियोस् भनेको छ। हेर्नु त, छान्नुहोस्, छान मात्रै भन्यो भने कसले छान्छ त? छान्दैन नि। छानिसियोस् भनेपछि त छान्न पऱ्यो नि अब त, होइन, जसरी पनि है। ल हेर्नुहोस् न, अब यो अलिकति हामीले नयाँ मोडलको ऊ राखेको छ, चित्र राखेको छ। अब यो हेर्दाखेरि तपाईँ झुक्किनु भयो होला। ल हेर्नु त, यसमा चाहिँ के छ त? ल यसको तपाईँहरूले ल भन्नुहोस् सबैजनाले यसलाई चाहिँ। ल एकचोटि तपाईँहरूलाई म पालो दिन्छु। ल तपाईँहरूले एकचोटि यसलाई हेरेर चाहिँ एन्सर पत्ता लगाउनु, म यसको बारेमा म भनिदिइहाल्छु यसलाई चाहिँ। ल गर्नुहोस् गर्नुहोस् गर्नुहोस्। ल मिलाउनु भयो होला भन्ने मलाई आशा छ। ल हेर्नुहोस् त, यसमा चाहिँ हेर्नु त लेभल इमिदा भन्ने छ। लेभल भनेको के होला त है? लेभल इमिदा भनेको चाहिँ यो भनेको तपाईँहरूलाई के छ भन्दाखेरि चाहिँ यसको सही एन्सर हो अहिलेलाई चाहिँ हाम्रो एन्सर लगाऊ मक्चुर इमिदा है। मक्चुर इमिदा भनेको मक्ता, छुल भनेको डोरी, इमिदा भनेको हो। मक्चुर डोरीलाई चाहिँ खाने अथवा डोरी यसको भित्र चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ डोरी बेर्ने कुरा हुन्छ। यसले चाहिँ तानेपछि त्यहाँभित्र चाहिँ डोरीलाई चाहिँ तान्दै बेर्दै लिएर आउने भएर चाहिँ मक्चुल इमिदा भन्छ। लेभल भनेको के हो त? लेभल भनेको हाम्रो चाहिँ सुप्याङ नाप्ने, सुप्याङ दे भन्छ नि हाम्रो होइन, पढेको थियो नि हामीले किताबमा। सुप्याङ नाप्नेलाई के भन्छ? लेभल भन्छ। यो भएन। छुल्चा इमिदा भनेछ, छुल्चा पनि होइन, इन्ची टेप पनि भएन यो। त्यसै गरी होइन त मक्चुर इमिदा भनेको डोरीलाई चाहिँ तान्ने अथवा डोरीलाई बेर्ने कुरा हो भन्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ के हो त? साम्बन मक्चुर इमिदा। साबनमा हेर्नु खेल्ली फसु इमिदा भन्छ। खेल्ली फसु भनेको के हो त भनेको हामीले पढिरहेको छौँ फनी या खेल्ली पशु भनेर हाम्रो किताबमा पनि छ। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ यसले चाहिँ चिसो नाप्ने बेलामा प्रयोग गरिने कुरा हो है। त्यही भएर यो चाहिँ हाम्रो यसको चाहिँ यो पनि रङ एन्सर भयो होइन। यसको मान्ने छङ्दाम त के भयो त? मक्चुर इम्निदा। ल है, ल अब अगाडि बढौँ अर्को क्वेसनमा चाहिँ हामी। ल हेरौँ है त, अब हाम्रो एन्सर हामीले लगाएको एन्सर मिलेको मिलेन हाम्रो सिस्टमले बताइदिइहाल्छ। ल हेर्नुहोस् एन्सर, ल हेर्नुहोस् मक्चुर इम्निदा है भनेको डोरी बेर्ने कुरा अथवा डोरी तान्ने कुरा अथवा डोरी खाने कुरा हो भनेर भन्नु पर्यो है त। ल अर्को क्वेसन आएको छ, ल हेर्नु सबैजनाले। ल 2 नम्बरको एन्सर के हो त भन्दाखेरि हाम्रो यो फिनखानमा जाने होइन, यो खाली ठाउँमा जाने कुरा के छ? ल सबैजनाले कमेन्ट गर्नु है, जसले धेरै कमेन्ट गर्छ त्यसलाई हामीले विशेष हेर्नेछौँ उहाँहरूलाई चाहिँ। ल दिनुहोस्, ल छिटो तपाईँहरूले कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला कुन चाहिँ हुन्छ भनेर तपाईँहरूले। ल हेर्नु, अहिलेको यो चाहिँ इक्जाममा पनि आइरहेको नयाँ नयाँ मोडलको क्वेसन हो यो चाहिँ। ल ल कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। ल कमेन्ट गरिराख्नु भएको छ, ल हेरौँ। ल पक्कै पनि मलाई आशा छ तपाईँहरूले कतिले के के भन्नुहोस्, 2 पनि भन्नुहोस्, 3 पनि भनिराख्नु भएको छ सबैले होइन। मैले हेरिरहेको छु, कमेन्ट पनि हेरिरहेको छु, पढिरहेको छु। त्यसै गरेर अब कतिले मिलाउनु भएको छ, कतिले के भएको छ यसको बारेमा चाहिँ म तपाईँलाई अलिकति सम्झ गरिदिन्छु। अब यसो हेर्दाखेरि के जस्तो देखिन्छ हेर्नु त, माथि ऐना राखेको छ, ऐना राखेको छ, टेबल छ भनेपछि ऐना के गर्नलाई प्रयोग गरिन्छ होला त हामीले? ऐना भनेको हामीले पक्कै पनि ब्युटी हुनलाई प्रयोग गरिन्छ, ऐना अनुहार हेर्नलाई प्रयोग गरिन्छ होइन। हो भनेपछि के रहेछ त अब ऐना हेर्ने काम भयो हाम्रो यहाँबाट। भनेपछि ऐना चाहिँ हामीले अब यसमा छ मिल्ने हेर्नु, दे भनेको छ, दे भनेको टेबल भयो पछाडि है। यसमा चाहिँ अब सही एन्सर के रहेछ भनेर म तपाईँलाई भन्छु। यसको सही एन्सर हो, हेरौँ अब के भन्छ यसले, कतिजनाको मिल्छ मिल्दैन हेर्नु होला, कमेन्ट चेक गर्नु होला। ल ख्यङदे है, यसमा के हुँदो रहेछ त ख्यङदे, ख्यङदे भनेको चाहिँ हाम्रो ख्यङदे है, ख्यङदे भनेको चाहिँ हाम्रो यो भाजाङ दे भन्ने हामीलाई थाहा छ नि होइन। भाजाङ दे भनेको के हो त? कस्मेटिक टेबल अथवा ऐना राख्ने टेबल अथवा कस्मेटिक मेकअप गर्ने ब्युटिफुल हुने राम्रो हुने चाहिँ एउटा सामानहरू राख्नलाई बनाएको टेबल हो। त्यही भएर चाहिँ के ख्याउँदे भनेको पनि के हो त वाजाङ दे जस्तै हो। तपाईँहरूलाई हामीले अलिकति कन्फ्युजन हुनु होला भनेर चाहिँ हामीले यस्तो बनाएको हौँ। ल कतिको मिल्यो कमेन्ट चाहिँ गरिहाल्नु होला है त। ल अब हामी अगाडि बढौँ। ल हेर्नु त साम्बनमा छ होइसाएछ इराहागो इसुमिदा। ल छिटो छिटो कमेन्ट गरौँ सबैजनाले, 1 2 3 4। ल गरौँ सबैजनाले, यो त एकदम किताबकै क्वेसन छ, सबैले मिलाउनुहुन्छ भनेर आशा छ। ल कमेन्ट है, कमेन्ट आइरहेछ नि महेश सर हाम्रो? ठिक छ। ल कमेन्ट आइरहेको छ, कमेन्ट भनिराख्नु भएको छ, दिइराख्नु भएको छ है। ल कस्तो लागिरहेको छ त्यो पनि भन्नु होला। हरेक दिन तपाईँहरूलाई हामीले नयाँ नयाँ क्वेसनहरू लिएर आउँछौँ यस्तै गरेर। ल हेर्नुहोस् त, कम्पनीमा काम गरिरहेको छ भन्छ। ल अब के होला त यसको एन्सर? ल भन्नुहोस्, हेर्नुहोस्। ल कम्पनीमा काम गरिरहेको छ भन्छ, हेर्नु त यसमा काम गरिरहेको देखिरहेको छ त, यहाँ कोही मान्छेसँग चाहिँ साङदाम गरे जस्तो पनि देखिन्छ होइन, वार्तालाप गरिरहेको छ यसमा। 2 नम्बरमा हेर्नु खफिरुल मासिदा चिया खाइरहेको छ, कफी खाइरहेको छ। सामानमा हेर्नु त कम्प्युटर पछाडि टाई साई लगाएर काम गरे जस्तो गरेको रहेको छ भनेपछि पक्कै पनि यसले के गरेको छ, कम्पनीमा काम गरेको छ भने बुझ्न सकिन्छ। साबुनमा हेर्नु त पढिरहेको छ, यो कम्पनीमा काम गरेको होइन। त्यही भएर यसमा चाहिँ एन्सर के नि भयो त साम्बन मिदा। ल चेक गरौँ त्यही पनि, let's go, हेरौँ यसमा के छ त यसको एन्सर भनेर। ल हेर्नुहोस् एन्सर के रहेछ त छङदामुन साम्बन इम्निदा। ल हेरौँ अगाडि बढौँ। ल साबुनमा हेरौँ, थाउम फ्युजी फानुल फोगो दिएको साङ्केतिक चिन्हलाई हेरेर चाहिँ फोगो मान्नन तुसिल भनेको मिल्ने अर्थलाई चाहिँ खोरुसिप्सियो, फेरि पनि खोरुसिप्सियो आयो हेर्नु त, छानिसियोस् भनिसक्यो भनेपछि त छान्नै पर्छ जसरी पनि। ल हेर्नु त हामीले यो हेर्दाखेरि के देखिन्छ यसलाई, हेर्नु त के छ यो चाहिँ के छ हाम्रो एउटा सर्कल जस्तो देखिरहेको छ। यसलाई के भन्छ भन्दाखेरि यसलाई चाहिँ के भन्छ त, यसलाई ख्योछा भन्छ है। ल अब हेर्नु यति भनिसकेपछि तपाईँहरूले मिलाउनु सम्भावना धेरै छ। ल यसमा हेर्नुहोस्, ल हेर्नु त एक नम्बरमा छ इलबाङ थोङेमिदा भनेछ, 2 नम्बरमा छादोङगा दुरुन होइजन ख्योछारेछ उसन सुनेरुल ताराय हाम्निदा छ, साम्बनमा मोदुन छार्याङुन छौजी हेया हाम्निदा छार्याङ थोङेङी खुम्जी थोम्निदा भनेछ। ल यसमा हेर्नुहोस् अब तपाईँहरूलाई चाहिँ कुन चाहिँ बेस्ट एन्सर छ ल लगाइ हेरौँ है। मैले अलिकति हिन्ट्स पनि तपाईँलाई दिइसकेँ मैले। ल हेरौँ हेरौँ। ल कमेन्ट पनि आइरहेको छ, कमेन्ट पनि मैले हेरिरहेको छु, हेर्नु। 2 पनि भन्नुभएको छ, 2 भन्नुभएको छ है। ल मैले हेरिरहेको छु, म गर्छु त्यसलाई। कमेन्टमा केही कुरा छुटेका पनि हुनसक्छन्, ती छुटेका कुराहरूलाई चाहिँ म तपाईँलाई पछि हेरेर पनि मैले गर्न सक्छु है। यसमा हेर्नु अब हामीले यसको एन्सर हेरौँ, चेक गरौँ त एकचोटि के रहेछ यसको एन्सर हेरौँ, त्यसपछि यसको सल्भिङ गरौँ है त। ल हेरौँ, ल हेर्नु त, 자동차들은 회전 교차 रहेछ। 회전 भनेको के त? 회전 भनेको घुम्ने, 교차 भनेको के हो त? 교차 भनेको चाहिँ हाम्रो चौराहा भन्छ कि चौराहा के बाटोहरू हामीले पढेछौँ नि, 길이나 도로가 बाटो चाहिँ हैन, 길이나 도로를 लेखौँ यसमा, 길이나 도로가 만나는 교차 भन्छ कि है। 교차 भनेको के हो त? एउटा चाहिँ हामीले बुकमा पनि पढेछौँ नि हैन, 교차 भनेको के हो त? क्रस हुने ठाउँ अथवा सेक्सन भेट हुने ठाउँलाई के भन्छ त? 교차 भन्छ। भनेपछि यो ठाउँमा के छ त? सबै कुरा चारैतिरबाट आएको बाटो हुन्छ कि यसमा चाहिँ चारैतिर आएको बाटो हुन्छ। र 회전 교차로에서 우선 सबैभन्दा पहिला 순회를 भनेको चाहिँ के छ? क्रमशःलाई 따라야 합니다, पछ्याउनु पर्दछ भन्छ। त्यही भएर यसमा चाहिँ अब हामीले सिधै पत्ता लगाउने भनेको 회전 भनेछ, अनि त्यसपछि 교차 भन्छ, 교차बाट हामीले यसरी के छ त? पत्ता लगाउन सकिने भयो है त। ल अब हामी अगाडि बढौँ। ल अब हेर्नु, 다음 중 밑줄 친 부분이 맞는 문장 부분이 맞는 것은 무엇입니까? मिल्ने कुरा के छ भने चाहिँ हेर्नु त। ल यसमा हेर्नु, ल तपाईँहरूले यो इक्जाममा पनि आइरहेको क्वेसन हो यिनीहरू अहिले। ल यसमा हेर्नु, 버스를 타는 중에 친구에게 전화를 받았어요. 회의실을 청소하는 중이라 들어가면 안 됩니다. 영화를 보는 중에서 휴대전화를 껐어요. र 시험을 준비하는 중으로 매일 도서관에 가요. ल हेरौँ त, ल यसमा के छ मिल्ने एन्सर? ल कमेन्ट गर्नु होला। कमेन्ट पनि गरिराख्नु भएको छ, कमेन्ट आइरहेको छ है। ल भनिरहेको छ 3 3 भनिराख्नु भएको छ। ल यसमा के छ ल भन्नु, 3 3 भनिराख्नु भएको छ, 3 3, ल 3 आइरहेको छ। ल भन्नुहोस् भन्नुहोस्। ल ल पक्कै पनि तपाईँहरूले कमेन्ट गरिराख्नुहुन्छ, कमेन्ट मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ अब हामी यहाँबाट हेर्छौँ। ल यसमा हेरौँ, हाम्रो यसको एन्सर के छ यसको हेरौँ, त्यसपछि म तपाईँलाई सल्भिङ गर्छु है त। ल हेर्नु त, 회의실을 청소하는 중이라 हैन 들어가면 안 됩니다 भनेको के छ त भनेको 회의실 भनेको के हो त? मिटिङ कक्ष। मिटिङ कक्ष चाहिँ 청소하는 중이라 भनेको सरसफाइ गर्दै गरेको भएकाले, गर्दै गरिरहेकोले 들어가면 안 됩니다, भित्र छिरो भने हुँदैन। ल यसमा हेरौँ त के भनेको छ, यसमा तपाईँलाई अलिकति व्याख्या गर्छु म तपाईँहरूलाई। हेर्नु, अब पहिला सुरुमा हामीले यसमा बुझ्न पर्ने कुरा के छ भन्दाखेरि चाहिँ हेर्नु, नाउन प्लस 중에서 है, यो सलाई चाहिँ अप्सनमा राख्न सकिन्छ है, 중에 मात्रै भन्न सकिन्छ अथवा 중에서 पनि प्रयोग गर्न सकिन्छ। यो भनेको चाहिँ के हो त भनेको नाम प्लस मध्येमा हो कि, नाम प्लस मध्येमा, नाम प्लस मध्येमा हो। अब अर्को छ हेर्नु, VST प्लस 는 중이다 है। यो भनेको चाहिँ के छ? धातु प्लस इ रहेको हुनु है। ल हेर्नुहोस्, अब हेर्नु, नाउन प्लस 중에서 हुँदो रहेछ, नाउन प्लस 는 중이다 कहिले पनि हुँदैन है। के हुन्छ त? नाउन प्लस 중에서। अब तपाईँले यहाँ हेर्नु, अब पत्ता लगाउन सक्नुहुन्छ होला तपाईँहरूले। हेर्नुहोस्, नाउन प्लस 중에서 타는, 타다 भनेको के? चढ्नु। चढ्नु भनेको नाउन कि क्रिया? क्रिया भनेपछि 중에 मिल्ने भयो त? अह, मिल्ने भएन। त्यही भएर 1 नम्बरको के भयो त? सकियो। अब हेरौँ 3 नम्बरको हेर्नु, 영화를 보는 중에서 अरे, फिल्महरू 는 중에서 भने केमा लाग्छ भनेछ मैले? नाउनमा लाग्छ भनेछ। यहाँ चाहिँ केमा आयो? 보다 भनेको के हो त? हेर्नु, क्रिया भयो, यो पनि हामीले भएन। सिधा कसरी दिमाग खियाएर भन्दा पनि के छ त भन्दा लजिक हामीले फर्मुला सम्झिने र अनि छिटो चाहिँ एन्सर अगाडि लगाउनुपर्छ। अब यसमा पनि हेर्नु, 시험 준비하다 भन्छ है, 준비하다, 준비하는 중으로 भन्ने त फर्मुलै छैन हैन। अब 준비하는 중이라 भनेको बरु मिल्थ्यो हैन, भनेपछि के त 준비하는 중으로 भन्ने पनि हाम्रो यो मिलेन। त्यसैले के हुने भयो त? 중이라। हेर्नु त, यहाँ के आयो त? 청소하다 VST भयो, भर्ब, भर्ब प्लस के भयो त? 는 प्लस 중이다 आयो कि है। भनेपछि नाउन प्लस 중이다को फर्मुला केमा, कुनमा मिल्यो त? यसमा मिल्यो नि त, होइन? योसँग मिल्यो, त्यही भएर एन्सर के हुने भयो त? करेक्ट 2 नम्बर एन्सर हुने भयो है। ल, केही कुरा चाहिँ अब तपाईँले यसमा चाहिँ बुझ्नु भएन भने, सबै कुराहरू केही कुरा बुझ्नु भएन भने हामीलाई कमेन्ट पनि छोड्न सक्नुहुन्छ र अगाडि बढौँ है त यसकोबाट। ल, हेर्नु त, 다음 주 밑줄 친 부분이 맞는 것은 무엇입니까 भनेको छ। यसमा पनि हेर्नु। ल, तपाईँहरूले कमेन्ट गर्नुहोला। सुरु 1, 2, 3, 4। 건강을 위해 매일 아침 조깅을 하기로 했어요. 회의가 끝나면 결과를 보고서에 작성하기로 했다. 그는 약속을 자꾸 어겨서 다시는 만나지 않기로 했었습니다. 내일 출장을 가야 하니까 오늘 안에 준비를 하기로 하겠습니다 भन्छ, हेर्नु त। ल, यसलाई चाहिँ के हुन्छ, तपाईँहरूले छिट्टो छोटोमा चाहिँ कमेन्ट गरेर हेर्नु होला। म कमेन्ट हेरिरहेको छु है। लक्ष्मी प्रधानले भन्नुभएको छ 1 है, 1, 1। आदेश भट्टराई 1 भन्नुभएको छ है। एन्सर देख्नुभयो क्या हो? मैले अगाडि एक स्टेप अगाडि गएछ है। ल, यसमा हेर्नु, अब यसमा पनि हामीले के छ त भन्दा 기로 하다। 기로 하다 भने के हो त? 내 निधो गर्नु अथवा 내 निश्चय गर्नु। कुनै पनि काम गर्नलाई चाहिँ के त, कुनै पनि संकल्प गर्दा, निधो गर्दाखेरि यसको प्रयोग गरिन्छ, होइन? VST plus 기로 하다। 기로 하다 भनेको के हो त? धातु प्लस 내 निश्चय गर्नु, 내 निश्चय गर्नु अथवा 내 निधो गर्नु है। अक्षर कालो भएर देखिन कि देखेन भने भन्नु होला, यो हामी सुधार्दै लैजान्छौँ। 내 निधो गर्नु अथवा 내 संकल्प गर्नु, 내 संकल्प गर्नु है। ल, भनेपछि हेर्नु त, कुनै पनि काम भनेको कुनै पनि काम गर्ने 내 निश्चय गर्नु, 내 निधो गर्नु अथवा 내 संकल्प गर्नु। भनेपछि अब हेर्नु, 건강을 위해 매일 아침 조깅, जगिङ भनेको के हो त? बिहानको चाहिँ हिँडाइ अथवा हिँड्नुलाई के भन्छ? जगिङ भन्छ। हाम्रो इङ्ग्लिस वर्डै हो यो जगिङ भन्ने है। पहिला यसको एन्सर हेरौँ, त्यसपछि हामीले व्याख्या गरौँ है त। ल है त, कतिजनाको मिल्यो? सरी। ल है, हेर्नु त, एन्सर रहेछ के रहेछ त? 1번। धेरैजनाले मिलाउनु भएको छ यो कुरा। पैसा कहाँ बुझाउने भन्नुभएको छ। पैसा चाहिँ हामी तपाईँहरूले गरेको यो कमेन्टलाई हेर्छौँ र सेयर लिङ्कलाई हेर्छौँ। अहिले फोन नउठे तापनि सरले सबैभन्दा पहिला कसले फोन गरेको थियो, उहाँलाई चाहिँ आधार मानेर हामीले गर्नेछौँ। त्यसको लागि चिन्ता नगर्नु होला है त। अहिले पढौँ ल है। अब 건강을 위해 매일 아침 조깅을 하기로 했어요. स्वास्थ्यको लागि सधैँ बिहान चाहिँ के छ, जगिङ गर्ने निधो गरे, जगिङ गर्ने संकल्प गरे, जगिङ गर्ने निश्चय गरे भन्नु पर्यो है। अब यसमा 기로 하다 एन्सर ठ्याक्कै के छ त? यो 기로 하다 आयो, यहाँ 기로 하다 आयो, त्यो भएर के छ त यसको एन्सर चाहिँ यो मिल्ने भयो। 2 नम्बर हेर्नु, 회의가 끝나면 भनेको मिटिङ सकियो भने, 결과를 भनेको नतिजालाई, 보고서 भनेको रिपोर्ट पत्रमा चाहिँ हेर्नु त, 작성하기로 했다 भनेको यहाँ हेर्नु त, यसमा लेखेको 작성하기로 했다 भनेको भर्ने, 작성하다 भनेको त भर्ने चाहिँ निधो गरे। 보고서हरू जहिले पनि के हुन्छ, 제출하다 हुन्छ, होइन? 제출하다 भनेको के हो त? 제출하다 हुन्छ। 제출하다 भनेको के हो त? पेस गर्नु, पेस गर्नु। त्यो भएर के भयो त? यो पनि मिलेन। नतिजालाई भनेको छ, कुन सकियो भने नतिजालाई रिपोर्ट पत्रमा चाहिँ भर्नेछु भन्ने छ, त्यो पनि भएन। 그는, 그는 चाहिँ, उनी चाहिँ के छ, ऊ चाहिँ 약속을 자꾸 अरे, 자꾸 भनेको घरिघरि, 어겨서 भनेको अगिदाबाट, 어기다 अर्को के हुन्छ? 지키다 है। 어기다 भनेको के हो त भन्दाखेरि चाहिँ पालना उनीहरू र 지키다 भनेको पालना गर्नु। भनेपछि अब तपाईँहरूले यसलाई चाहिँ यो भिडियोलाई चाहिँ सकेसम्म बढी सेयर पनि गर्नु पर्यो है, सेयर पनि गर्नु पर्यो। जति धेरै सेयर हुन्छ त्यसलाई चाहिँ हामीले त्यही अनुसार अघि नै सरहरूले भनिसक्नु भएको छ, होइन? 자꾸 भनेको घरिघरि के, बारम्बार, घरिघरि, बारम्बार चाहिँ 어겨서 भनेको चाहिँ उल्लङ्घन गरेर, 다시는 만나지 않기로 हेस अस्सुम्निदा अरे हेर्नु त, हेस अस्सुम्निदा भने के हो त? यो चाहिँ के हो त? के हो यो भन्नु त ल? ठिक, गुड है। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ वाल्यो ख्वागा सिजे भन्छ कि यसलाई चाहिँ, वाल्यो ख्वागा सिजे भनेको चाहिँ पूर्ण भूतकाल हो कि यो भनेको पूर्ण भूतकाल है। यसको फर्मुला के छ त? VST plus अत आत प्लस अस्सुम्निदा है। भनेको के हो त? धातु प्लस एको थिए, एको थिए, थियौँ, ब्ला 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 है, एको थियौँ, थिए भनेपछि अब हेर्नु त, अब निदो गरेको थिए होइन, निदो गरे भन्ने हुन्छ। त्यही पनि यसमा चाहिँ के हुन्छ? हेस अस्सुम्निदा भने यो पूर्ण भूतकाल भएको कारणले गर्दाखेरि यो पनि हाम्रो मिलेन। 4번 भने त नेल छुलजाङल खाया हानिका, छुलजाङ भनेको के हो त? कम्पनीको चाहिँ बाट चाहिँ बाहिर पार्टीमा जानु अथवा बाहिर मिटिङमा जानु अथवा घुम्न जानुलाई के भन्छ? छुलजाङ हादा भन्छ। छुलजाङुल खाया हानिका भनेको बाहिर जानुपर्ने भएकाले ओनुल आने आज चाहिँ के छ त भन्दाखेरि चाहिँ छुनबिरुल हागिरो हागे सुम्निदा अरे भनेको निदो गर्ने चाहिँ कुनै निदो गर्ने चाहिँ निर्णय गर्नेछु अरे भनेपछि यो गिरो हादालाई कहिले पनि गेस सुम्निदा भनेको के हो त भन्दाखेरि चाहिँ मिल्दैन फ्युचर टेन्स, त्यही भएर चाहिँ यो पनि मिल्यो, मिलेन। छुलचाङ भनेको चाहिँ के छ? कम्पनीबाट चाहिँ बाहिर जाने ट्रिपलाई के भन्छ? छुलचाङ हादा भन्छ। छुलचाङहरू खाया हानिका जानुपर्ने भएकाले अब हागिरो हेसयो भनेको फेरि यो पनि मिल्थ्यो, त्यही भएर यो चाहिँ मिलेन है त। ल अगाडि बढौँ हामी, नेक्स्ट क्वेसन हेरौँ। ल अब यसमा हेरौँ हामीले, यसमा हेर्नु थाम खुरुल इल्को मुरुमे थाप हासिप्सियो भनेको छ भने त यी हाक्सेङन अनु थ्याक्वे थानिम निकार, यो विद्यार्थी चाहिँ कुन चाहिँ विश्वविद्यालयमा चाहिँ जाने आउने गर्नुहुन्छ भनेको छ भने त। अब यसमा चाहिँ हेर्नु, अब यसको एन्सर ल तपाईँहरूले हेर्नुहोस् त एकचोटि, तपाईँहरूले हेरेर लगाउनुहोस्, त्यसपछि म भन्छु है त। ल साथीहरू र सेयर लाइक कमेन्ट पनि गर्नु पर्यो। ल बेसिक पनि पढाइ हुन्छ। बेसिक तपाईँहरूको चाहिँ आउने 10 गते बुधबारबाट चाहिँ बेलुका 6 बजे 3 मिनटबाट सुरु हुन्छ। त्यसको लागि तपाईँहरूले पनि हामीसँग जोडिन सक्नुहुन्छ आउँदो बुधबार बिहान बेलुकाको 6 बजेर 3 मिनट। ल हेर्नुहोस्, ल मलाई लाग्छ तपाईँहरूले मिलाउनु भयो होला। ल एकचोटि हेरौँ त यसको एन्सर के रहेछ, त्यसपछि हामी अगाडि बढौँ है त। ल अन्त मेङजी थ्याक्यो हाक्सेङ इम्निदा है, मेङजी थ्याक्यो हाक्सेङ इम्निदा है। ल मेङजी थ्याक्योको चाहिँ के छ? विद्यार्थी हो अरे होइन त। यी हाक्सेङ अनु थ्याक्यो थानिम्दा कुन विद्यालयमा चाहिँ कुन चाहिँ युनिभर्सिटीमा चाहिँ जाने आउने गर्छिन् भन्नुको मतलब के छ त? धाउने गर्छिन् अथवा पढ्ने गर्छिन् भन्न खोजेको हो के। अब यसमा हेर्नु खोदुङ हाक्यो है, खोदुङ हाक्यो भनेको के हो त? माध्यमिक विद्यालय, माध्यमिक विद्यालयको विद्यालयमा जाने आउने गर्छिन्। सनसेङनिम इम्निदा शिक्षक हुन्। इरुमुन खिमदोङसेङ इम्निदा खिमदोङसेङ हो। र मेङजी थ्याक्यो हाक्सेङ इम्निदा भनेपछि ल हेर्नु त, मेङजी थ्याक्यो भनेर यस्तो मजाले दिएको छ है। मेङजी थ्याक्यो भनेको त मेङजी युनिभर्सिटी हो भन्छ। भनेपछि अब यसमा चाहिँ माध्यमिक विद्यालय पढ्ने हो त यो होइन नि त, होइन? के छ त? खोदुङ हाक्यो भने त माध्यमिक विद्यालय हो होइन। अब यसमा चाहिँ अब हामी चाहिँ योभन्दा माथि के हुन्छ? थ्याक्यो हुन्छ, थ्याक्यो है। भनेपछि थ्याकमा जाने भनेर यति लेखिदिइसकेपछि हामीले के छ त? खोदुङ हाक्योमा भन्न चाहिँ मिलेन। अब सनसेङनी मिदा भन्छ भने शिक्षक हो पनि भएन। अब कुन विश्वविद्यालयमा जाने आउने गर्छन् भनेपछि के विश्वविद्यालयको नाम यहाँ छ मेङजी थ्याक्यो, त्यही भएर चाहिँ के हुने भयो यसको एन्सर चाहिँ 4번입니다। यसको एन्सर चाहिँ 4 भयो है। हाम्रो नेपालमा चाहिँ अब कोरियामा चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै छोदुङ हाक्यो हुन्छ, छोदुङ हाक्यो, छोदुङ हाक्यो भनेको प्राइमरी विद्यालय है। त्यसपछि हुन्छ छुदुङ हाक्यो, चुङदुङ हाक्यो है। ल हेर्दै गर्नु, कमेन्टहरू आइरहेको छ, कमेन्टहरू पढ्दैछु, हेर्नुहोस्। म पनि छु है, मिलेर 1000सम्म हुन्छ नि भन्ने भन्नु छ। अब त्यो चाहिँ तपाईँहरूलाई चाहिँ हेरेर चाहिँ
त्यस्तो मेसेज गर्नेको रिप्लाई नगर्नु, त्यो अनवान्टेड नम्बरमा हामीले दिएको नम्बरमा मात्रै कन्ट्याक्ट गर्नु भनिदिनुहोस्।
ए ल, तपाईँहरूले चाहिँ अब चाहिँ त्यो हामीले दिएको नम्बरमा चाहिँ के छ त, तपाईँहरूले यसलाई चाहिँ गर्न सक्नुहुन्छ।
अनि सर
यहाँ क्लियर भएन र किन है। दिएको नम्बरमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ त, कन्ट्याक्ट गर्नु पर्यो है त। दिएको नम्बर कन्ट्याक्ट गर्नु पर्यो। खोदुङ हाकी पढाउँदै थिएँ। अन्त छोदुङ हाक्यो है, चुङ हाक्यो, अर्को के हुन्छ खोदुङ हाक्यो, अनि त्यसपछि के आउँछ त थे हाक्यो है। अब यो त थे हाक्योमा गएको हो नि त होइन, थेहाकोमा गएको भएको कारणले गर्दाखेरि चाहिँ के हुनुपर्छ यसमा चाहिँ अब यहाँ थेहाको लेखिदिएको छ, त्यही भएर थेहाकोको चाहिँ विद्यार्थी भन्नु पर्यो। यहाँ चाहिँ कुन थेहाकोमा चाहिँ जाने आउने गर्नुहुन्छ भने चाहिँ त्यही भएर के छ म्यङजी थेहाक्यो भन्नु पर्यो। त्यही भएर यसको एन्सर चाहिँ के भयो त साबुन मिला। ल अगाडि बढौँ हामी अब। ल हेर्नु त, थाम थाना ख्वान्गे इन्नुन गसुन मसिमनिका भनेको छ। फाल्गुनमा हेर्नु नेङबी भनेको छ, नेङबी भनेको डेक्ची, फ्राई पेन भनेको छ, फ्राई पेन भनेको फ्राई गरेर खाने फ्राई पेन, र त्यसपछि खाल भन्छ, खाल भनेको चक्कु, र थोमा भनेको चप गर्ने बोर्ड अथवा चपिङ बोर्ड होइन। अब यो केसँग सम्बन्धित छ होला त, ल भन्नुहोस् तपाईँले। सजम छ, खिसुक्सा छ, छुबाङ छ, होटेल छ। ल यसलाई तपाईँहरूले एकचोटि भन्नु होला। ल म तपाईँहरूलाई समय दिन्छु। ल हेर्नु 1 2 3 4, ल के हुन्छ हेरौँ, तपाईँले लगाउनु, कमेन्ट गर्नुहोस्। मैले कमेन्ट हेरिरहेको छु मैले, ल गर्नुहोस् गर्नुहोस्। ल यसमा हेर्नु म, ल तपाईँहरूले मिलाउनु भयो होला भन्ने आशा छ। ल यो चेक गरौँ है त एन्सर के रहेछ, त्यसपछि हामी अगाडि बढाउँ। ल हेर्नु त छुबाङ, छुबाङ भनेको के त किचन भनेको किचन भान्सासँग सम्बन्धित छ कि छैन भन्ने कुरा सबै कुराहरू। हेर्नु त नेम्बी डेक्ची केसँग सम्बन्धित छ त, पकाएर खाने डेक्ची पनि भइगयो, भान्सासँग सम्बन्धित छ। फ्राई पेन, फ्राई गर्ने पेन पनि के छ भान्सासँग सम्बन्धित छ। खाल चक्कु पनि भान्सासँग सम्बन्धित छ। थोमा चपिङ बोर्ड पनि के छ त भान्सासँग नै सम्बन्धित छ। अब सजम भने चाहिँ हेर्नु त, अब सजम भन्छ, सजम भनेको के त पुस्तक पसल है, पुस्तक पसल, पुस्तक पसल हुन्छ। अब हाम्रो नेपालमा चाहिँ सजम भनेपछि पुस्तक पसल, पेन्सिलको इरेजर सबै पाइन्छ भने कोरियामा चाहिँ पुस्तक पसल भनेपछि पुस्तक मात्रै पाउने ठाउँ हो है। अब हामीले पुस्तकमा अरू किन्न पर्यो भने के हुन्छ, मुन्गुजम हुन्छ होइन। त्यसपछि त्यसमा गएर के गऱ्यो भने चाहिँ बल्ल हामीले किताबहरू, कपीहरू पनि किन्न, कपीहरू, कलमहरू, पेन्सिल किन्न सकिन्छ। तर बुकै मात्रै किन्नलाई चाहिँ कोरियामा चाहिँ के हुन्छ त सजममा जानुपर्छ। त्यही भएर सजमसँग सम्बन्धित छ छैन। खिसुक्सा भनेको होस्टेल भइहाल्यो र होटेल भनेको होटेल भइहाल्यो है। ल यो त सजिलै छ, सबैले मिलाउनु होला आशा गर्दछु। ल हामी अगाडि बढौँ है त। अब नेक्स्ट हेरौँ। ल थाम थानामा खानकिन गसुन मसिमनिका भनेको छ। हेर्नु त खादुरी छ, खुमुल छ, फुप्यो छ, मुलगोगी छ र सार्यो छ है। ल एकचोटि हेरौँ सबैजनाले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा कुन एन्सर हुन्छ ल लगाऊ है त। ल सुरु अब तपाईँको समय, ल लगाऊ, ल कमेन्ट गरौँ, कमेन्ट गरौँ, भिडियो सेयर गर्नु होला है, केही कमी कमजोरी भयो भने भन्नु होला। ल ल पक्कै पनि आशा छ तपाईँले मिलाउनु भयो होला भन्ने। म एकचोटि चेक गरौँ है त एन्सर के हुँदो रहेछ यसको। ल हेर्नु त याङसिक जाङ रहेछ है। ल यसमा हेर्नु, तपाईँलाई म अलिक सम्झिङ गर्छु। खादुरी, खादुरी भन्ने कति विद्यार्थीलाई नयाँ वर्ड लाग्यो होला यो है। खादुरी भनेको फिस केज भन्छ कि यसलाई चाहिँ है, माछाको पिँजडा के, माछाको पिँजडा भनेको मतलब समुद्रहरूमा चाहिँ, समुद्रमा मानव यो समुद्र छ भने समुद्रमा चाहिँ यसरी जाली लगाएर चाहिँ यहाँ माथि किलाहरू गाडेर यसलाई चाहिँ यहाँभित्र चाहिँ समुद्रभित्र ठुलो समुद्रमा माछा छोड्यो भने जता पनि जान सक्छन्। त्यही भएर चाहिँ के छ जालीको चाहिँ पिँजडा जस्तो बनाएर यहाँभित्र चाहिँ माछा पालेर चाहिँ हुर्काउनेलाई के भन्छ? खादुरी भन्छ। यो चाहिँ के हो त? गोलो फिस के भने फिसलाई चाहिँ बन्दी गरेर पाल्ने ठाउँलाई चाहिँ के हुन्छ? खादुरी भन्छ। खुमुल भनेको जाली भइहाल्यो। फुफ्यो भनेको के छ? पानीमा तैरिने डुङ्गाहरू अथवा कहाँ छ कुन सङ्केत दिनलाई राखिएको पानीमाथि तैरिने कुरालाई फुफ्यो भनिहाल्यो। मुलगोगी भनेको माछा भइहाल्यो र सार्यो भनेको के हो त? दाना भइहाल्यो। अब मोक्चाङ भनेको छ नि त, मोक्चाङ भनेको चाहिँ यो चाहिँ गोठ हो क्या, यो चाहिँ है मोक्चाङ भनेको गोठ हो। अब याङदोनजाङ हुन्छ, याङदोनजाङ भनेको यो त यो चाहिँ सुँगुर फार्म भयो र नोङजाङ भनेको कृषि फार्म भयो र याङसिकजाङ भनेको माछा पालन भयो है। भनेपछि के भयो त? माछा फार्म भयो। त्यही भएर एन्सर के हुने भयो त? यी सबै केसँग मिल्छ त? माछा पालनसँग मिल्छ। त्यही भएर यसको एन्सर चाहिँ के हुने भयो त? 4번입니다। ल हामी अगाडि बढौँ अब। ल आजको अन्तिम क्वेसन पनि हो यो। अब ल यसमा हेरौँ है त। ल हेर्नु अन्त 2023년도 외국인 안전교육을 신청자 현황입니다 भनेछ। 설명으로 알맞은 것을 고르십시오 भनेछ। अब हाम्रो अहिलेको किताबमा त सबै जहिले पनि मान्नु मात्रै छ, पहिला पहिलाकोमा त आनमान्नु थियो भने आजकल के छ त भन्दा मिल्ने कुरा मात्रै भएको कारणले गर्दाखेरि चाहिँ अब सकेसम्म मिल्ने नै आउँछ होला, कहिलेकाहीँ फेरि नमिल्ने पनि माथि सोधिदिनुहोस्, फेरि एकहोरो लाएर हाम्रो अहिले त मिल्ने मात्रै आउँछ भन्नुभयो भने फेरि कहिले झुकिन पनि सक्छ, कहिलेकाहीँ त्यो पनि हेर्नुपर्छ है। ल यसमा हेर्नु त यो अलिकति फरक लाग्छ होला तपाईँहरूलाई। हेर्नु त 2024 सालको होइन, 2024년। ल पहिला तपाईँले एन्सर हेर्नुहोस्, त्यसपछि अनि म चाहिँ यसको बारेमा सम्झने गर्छु है त। ल यो हेरेर तपाईँले एन्सर लगाउनु होला। आजको अन्तिम क्वेसन पनि हो यो। ल है कमेन्ट गरौँ सबैजनाले। ल अब हामीले यसको एन्सर हेरौँ पहिला, त्यसपछि अनि ल है कतिजना मिलाउनु भयो ल हेरौँ है त। ल हेर्नु त 4 수출이 역대 최대입니다 भनेछ। यो निर्यात चाहिँ अहिलेसम्मको चाहिँ उच्च छ भन्ने भन्छ। ल यसको बारेमा म अलिकति व्याख्या गर्छु, हेर्नु होला। ल हेर्नु त यसमा भनेको छ, हेर्नु त 2024년 수출입 통향 भनेछ। हेर्नु त 수출입 통향 भनेको चाहिँ के हो त? आयात निर्यातको प्रवृत्ति है। अक्षर अलिकति खराब भयो भने त्यसलाई अन्यथा नसम्झिनु होला है। आयात निर्यातको प्रवृत्ति रहेछ कहिलेको? 2024 सालको है। अब यसमा चाहिँ सुछुल भनेको छ नि त, सुछुल भनेको के हो त? सुछुल भनेको निर्यात र यक्ते भनेछ। हेर्नु त यक्ते भनेको अहिले हाम्रो बुकमा पनि छ, यक्ते भनेको अहिलेसम्मकै इतिहासकै है, इतिहासकै छोइदे भनेको उच्चतम भनेको इतिहास। सुचुल चाहिँ के रहेछ त? इतिहासकै अहिलेसम्मको के रहेछ त? उच्चतम छ भनेर भनेको छ नि त। सुचुल भनेको यहाँ दिएको छ, सुचुलको सङ्ख्या दिएको छ होइन। छन्यान थेबी भनेको, छन्यान थेबी भनेको चाहिँ गत वर्षको तुलनामा र सुइप भनेको चाहिँ आयात, आय चाहिँ कति छ? छन्यान थेबी भनेछ। त्यसपछि मुयक सुजी भन्छ, मुयक सुजी भनेको चाहिँ व्यापारको सन्तुलन भन्छ, व्यापार सन्तुलन भनेर भन्छ। मुयक सुजी भनेको चाहिँ व्यापार सन्तुलन है। ल यसमा हेर्नु, सुचुलबोधा सुइबी मान्सुमिदा, सुचुल भन्दा सुइप चाहिँ धेरै छ अरे होइन त। अब यहाँ यक्ते भन्छ सुचुल यक्ते छोइदियो भनेर भनेको छ। अब यो यति हेर्दा पनि हामीले के बुझ्न सकिन्छ भन्दाखेरि यो एन्सर भएन भन्न सकिन्छ। किन यहाँ पनि हेर्न सकिन्छ हेर्नु त, सुचुलमा चाहिँ के त 6838 छ भने चाहिँ के छ यसमा चाहिँ 6320 अक छ। त्यो भएर चाहिँ कारण यसले गर्दाखेरि पनि हामीले यो चाहिँ सुचुल धेरै स्विप चाहिँ थोरै छ। अब यहाँ सुचुल बोधा सुइबी मानसुमिदा भन्न त पाइएन नि त होइन, उल्टो भयो, त्यही भएर यो एन्सर गलत भयो। 2 नम्बर हेर्नु मुयक सुजीका, मुयक सुजी भनेको व्यापार सन्तुलन चाहिँ छक्चा, छक्चा भनेको घाटा, व्यापार घाटा अथवा घाटा मात्रै भन्दा नि हुन्छ। र अर्को छ हेर्नु त यहाँ हुक्चा छ, यो हुक्चा भनेको चाहिँ के हो त भन्दा यो चाहिँ फाइदा है, हुक्चा भनेको फाइदा। अब हेर्नु मुयक सूचीका भनेको चाहिँ व्यापार सन्तुलन चाहिँ छक्चा इमिदा भनेको घाटामा छ, व्यापार सन्तुलन चाहिँ घाटामा छ त यो छैन, किनभने फाइदामा छ। छोइदे यक्ते छोइदे सुचुल भनेको छ, त्यही भएर के छ त घाटामा छैन। साम्बनमा हेर्नु सुचुरी यक्ते छोइसो इमिदा हुन्छ, छोइसो छोइदे भनेको ठुलो र थे भनेको ठुलो हुन्छ भने सो भनेको के हुन्छ? हाम्रो सानो हुन्छ अथवा थोरै हुन्छ, कम हुन्छ। त्यही भएर यहाँ के हो त? सुछुरी 역대 최소입니다 भनेको छ। भनेको चाहिँ के छ त? सबैभन्दा इतिहासकै कम छ भनेको छ। यहाँ चाहिँ के भन्छ? इतिहासकै बढी छ भनेर यत्रो ठुलो अक्षरमा देखाइदिएको छ। यो पनि हामीले यसलाई पनि हामीले स्वीकार्न सकेनौँ, 3 नम्बरको पनि। भनेपछि अब हेर्नु, तिनवटा स्वीकार्न नसकेपछि त अब त ल, खाए खा नखाए घिच भने चाहिँ गरेर तिनवटा त ठोक्रै पऱ्यो तिनमा एउटा। अब त यसलाई त तिनवटा मिलेन भने यसलाई त जसरी मिलाउनै पऱ्यो। अब हामीले कि मिलाउनु पऱ्यो, होइन भने माथि खोज्नु पऱ्यो फेरि। अब यसै गर्दाखेरि अब यसो हेर्नु, सुछुरी, सुछुल चाहिँ 역대 최대입니다। हेर्नु त, 역대 최대 भनेर यहीँ लेख्दैछ, यति ठुलो अक्षरमा है। यति ठुलो अक्षरमा लेखेपछि त हामीले देखिहाल्छौँ जहिले पनि। भनेको निर्यात चाहिँ इतिहासकै अहिलेसम्मको सबैभन्दा धेरै छ भनेर भन्छ। त्यो एन्सर के हुने भयो त? 4번입니다। ल, आजको हाम्रो यस फिडब्याक, यो चाहिँ हाम्रो क्वेसन एन्सर सेसन पनि यति गर्छौँ। हामीले भोलिबाट चाहिँ तपाईँहरूलाई 40वटा रेगुलर गर्नेछौँ। आज चाहिँ पहिलो दिन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ हामीले 10वटा क्वेसन मात्रै यहाँले आज सल्भ गरायौँ। यस्तै तरिकाले हामीले चाहिँ अगाडि बढ्नेछौँ र केही कमी कमजोरी भयो भने लेख्दाखेरि ह्यान्डराइटिङदेखि लिएर होइन, गर्दाखेरि कहिले कहिले मानिसबाट गल्ती हुन पनि सक्छ। त्यस्ता गल्तीहरूलाई हामी स्वीकार्दै, गल्ती चाहिँ हामीले चाहिँ सहर्ष त्यसलाई चाहिँ परिमार्जन गर्दै त्यसलाई चाहिँ स्वीकार्दै जानेछौँ। तपाईँहरूले पनि त्यसलाई चाहिँ भन्नलाई चाहिँ नडराउनु होला। यति भन्दै आज चाहिँ म यस क्वेसन एन्सरको चाहिँ सेसनबाट चाहिँ बिदा हुन चाहन्छु र हाम्रो गुरुहरू अरू आउनुहुन्छ। ल, स्वागत छ। ल, आउनुहोस् गुरुहरू।
फेरि पनि नमस्कार। कस्तो मान्नुभयो आजको क्लास हजुरहरूले? प्रतिक्रियाको पनि आशा गर्छौँ हामी। राम्रो नराम्रो के छ, सुधार गर्नुपर्ने के छ, तपाईँहरूले जे देख्नुहुन्छ हुबहु हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेसेज बक्समा इनबक्स गर्न सक्नुहुन्छ। र हामीले तपाईँहरूका सल्लाह सुझावलाई शिरोधार्य गर्दै अझै यो प्रोग्रामलाई सकेसम्म अझै प्रभावकारी, अझै राम्रो र तपाईँहरू सबैलाई मनपर्ने टाइपको बनाउन चाहन्छौँ। यति भन्दै भोलिबाट हामी फुल्ली यो 3 घन्टादेखि 3.5 घन्टासम्मको क्लास चाहिँ गर्नेछौँ। नियमित क्लास हुनेछ भोलिदेखि चाहिँ। यस्तो आज चाहिँ अलिकति हामीले अलिकति टाइमिङमा कमी गऱ्यौँ। यो चाहिँ डेमोकै क्लास हो आजको चाहिँ, त्यही भएर चाहिँ अब भोलिदेखि चाहिँ एकदम पूर्ण क्लास हुनेछ। त्यही मेन्टालिटी बनाएर चाहिँ तपाईँहरू चाहिँ जोइन हुनुहोला र हामीसँग जोडिनुहोला भन्दै शुभरात्रि, 안녕히 주무세요।